Hello guys, welcome to another vlog. This is my vlogging day, day 69.
ला।
अनि आज चाहिँ I am vlogging from iPhone 17 Pro Max. अनि यो चाहिँ हामी चाहिँ काम गर्न आएको छौँ। के भन्दा यो काम काम गरेर धेरै भयो।
काम गरेको आधी घन्टा भएको छैन।
यो चाहिँ मेरो फोन हो। त्यहाँ चाहिँ अर्को छ, ड्रोन उडाउनु लागिरहेको छ। प्रोफेसनलिजम एट इट्स पिक भने यही हो। ड्रोन सटहरू पनि आउँछ अब एकछिनमा।
Stop commenting 6 7. I know you're gonna comment 6 7. Stop commenting 6.
Okay guys, sorry guys, mistake भएछ अलिकति। मैले 24 एफपिएसमा खिचेछु, 4K 24 एफपिएसमा। अब चाहिँ 60मा खिच्दैछु। अब चाहिँ म ड्रोन साथी, ड्रोन पाइलट भएर जाँदैछु। अनि म चाहिँ काम गर्न आएको थिएँ खासमा, तर काम मेरो छुट्टी भइसक्यो। अनि कामदार चाहिँ उहाँ हुनुहुन्छ मेरो। खै कामदार कि के पो भन्छ, म कामदार हो कि उहाँ कामदार हो, जे भयो नि। अनि म चाहिँ अब यहाँ ड्रोन पाइलट भएर आएको छु। ड्रोन पाइलटलाई के प्रतिक्रिया दिनु छ? के यो जे जे पनि भइरहेछ त्यस विरुद्ध, ए विरुद्ध होइन, बारेमा?
बवाल छ मा।
उहाँ चाहिँ अलिकति नुब खालको पाइलट हुनुहुन्छ, भर्खर भर्खर सिक्दै, 12 पास नै गर्नु भएको छैन। अनि उहाँबाट कुकुर आइरहेछ, उसको नाम चाहिँ मलाई थाहा छैन। गाइस, हेलो कुकुर, खै त पुच्छर हल्लाउँदै आउँछ, गयो यार। आजकलको कुकुरहरू यस्तै छन् गाइस। धन्यवाद। हेलो गाइस, अब चाहिँ हामी ड्रोन उडाउने तर्फमा छौँ।
हटस्पट खोल्यो।
अनि ड्रोन उडाउनलाई चाहिँ हटस्पट चाहिने रहेछ। हटस्पट चाहिँ मैले खोलिदिइसकेँ।
यस्तो रहेछ नि त यो अन भएपछि यस्तो यस्तो गरिदियो भने।
यता भन न, यता।
ए, यो छ नि यो।
अँ।
यस्तो यस्तो गरिदियो भने अन गरेपछि उठ्ने रहेछ।
के हो त्यो यस्तो भने चाहिँ? हेर्नु गाइस, कसैलाई मेरो के भन्छ यो, के हो यो वाइफाई कहिले चाहिन्छ भने, आपतकालीन सिचुएसनमा म कहीँ भेटियो भने अनि वाइफाई चाहिएको छ भने मेरो पासवर्ड चाहिँ यही हो। अनि यो चाहिँ म हो जो स्क्रिनमा देखिरहेको छु। म यस्तो डबल डबल भ्लगिङ गर्छु, म यो फोनबाट पनि गर्छु। ल हेलो गाइस, यो चाहिँ दुईवटा फोनबाट भ्लग भइरहेछ।
उनी मान्दैन त।
एउटा फोन यहाँ छ, अर्को फोन यहाँ छ। ओ my God guys, drone उड्यो यता एक्कासी किन हो?
यो क्यामेरा किन मुनि देखाउँछ?
त्यो स्लाइड गर न, उयो बटन त्यो त्यसलाई स्लाइड गरेर सुरुमा हो।
त्यसलाई?
अब त्यो will छ त, will, त्यसलाई घुमाऊ, त्यो पछाडिको विललाई।
त्यसलाई?
अझै अझै अझै।
ए म्या, यस्तो पो हो।
अँ।
ए ल ल ल।
त्यसै ड्रोन पाइलट बनिन्छ।
ल ल ल ल ल।
केही न केही चाहिँ गर्छ यसले। उहाँ पर इनारबाट के के निकाल्दैछ मान्छेले, के के होइन, पानी निकाल्दैछ। अनि अब चाहिँ मैले चाहिँ के सोचेको छु भन्दा, मैले के सोचिरहेकै छैन कि भन्नुपर्दा चाहिँ सिनेरी चाहिँ राम्रो छ जस वरिपरि। Sunset is pretty cool.
धेरै Cinematic short लिन्छु ल अब।
ल आज ड्रोन तेरा भाइ चलाएका, अब म चलाउँछु। ल ल, यो भ्लगिङ तिमी गरेछ।
ओके।
अलराइट गाइज, अब चाहिँ प्रोफेसनल ड्रोन पाइलट आइरहेको छ ड्रोन चलाउनलाई। कसरी चलाउँछ?
यो यसो गरेर यसले यसको माथि लग्यो भने माथि जान्छ, तल लग्यो भने तल जान्छ।
अँ ए यताबाट आइरह होला। यता देखाउ, यता।
लु।
अब आफैलाई देखाउ।
ओए, so drone is flying
ल guys, so drone is flying. अनि
and तल तल तल। अँ।
म देखाउँदैछु त, प्रोफेसनल पाइलट छु त म यहाँ। ल।
ड्रोन ल्यान्ड गराउनु सिकाइरहेको छ। यसले मलाई मार्छ क्यारे आज। ओहो, प्रोफेसनल
मुंह से सुपारी निकाल के बात कर रहे बा।
गाइस, एक्चुअल फोन ओनर क्यामेरा उल्टो भयो हो कि त्यस्तो।
यसो एउटा चाहिँ टेस्ट गरौँ भनेको नि। यस्तै हो।
यता छ ड्रोनको पट्टा चाहिँ। ल अहिले उल्टो रेकर्ड भइरहेको थियो भन्दै थिएँ त म।
धेरै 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 स्पिड भयो त्यो, बिस्तारै लाउन, अझै अझै उता जान्छ।
अब चाहिँ ड्रोनको रेन्ज टेस्टिङ हुँदैछ, धेरै पर पुगिसकेको छ।
हावा चलिरहेको छ क्या, मिसब्यालेन्स भइरहेको।
हावाले गर्दा इम्ब्यालेन्स भइरहेछ, मिसब्यालेन्स होइन इम्ब्यालेन्स हो।
कहाँ समात्छ? इम्ब्यालेन्स, इम्ब्यालेन्स, इम्ब्यालेन्स भइरहेको।
ल इम्ब्यालेन्स भइरहेछ। हेर्नुहोस् गाइज, युके गएर आएको मान्छेको इङ्ग्लिस। अब चाहिँ पाइलट सुरु भइसक्नु भएको छ। उहाँ चाहिँ केही न केही गर्दै हुनुहुन्छ, जीवनमा केही न केही गर्नुहुन्छ भन्ने मलाई आशा छ।
यता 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 कसरी तान्ने? म तान्ने होइन है।
ल त केही गर्नुहुन्न गाइज, यो मान्छेले चाहिँ भएको आशा सब सक्यो। अब हेर्नुहोस् गाइज, यो भनेको
बसन्ती ल ल ल, छोड आएन। फर्स्ट टाइम ल त के हो के हो, कता हो कता हो?
ल ड्रोन कहाँ पर पुग्यो तर आएन।
तान ताने त तान।
ड्रोन पाइलटलाई ड्रोन चलाउन आएन गाइज। ल गाइज हेर्नुहोस्, यो चाहिँ यसलाई चाहिँ लाइफ भनिन्छ।
ओए
अहिलेसम्म ड्रोन उडाइरहेको मान्छे एक्कासी यिनीहरूबाट पानी तान्नुपर्ने, त्यही भएर काम नगरी खान पाइँदैन रे।
काम नगरी खान पाइँदैन।
हुन त हो गाइज, ड्रोन चार्ज गर्नलाई इलेक्ट्रिसिटी चाहिन्छ, इलेक्ट्रिसिटीलाई बत्ती चाहिन्छ।
ओए
ए सरी, पाइलटले सिकाइरहनु भएको छ,
अनि राइटपट्टिकोले राइट लेफ्ट राइट लेफ्ट अगाडि पछाडि लानलाई
बुझिराख्नुहोस् गाइज। कुनै दिन ड्रोन चलाउन बाध्यता पऱ्यो कि त ड्रोन चलाउनु पऱ्यो भने चाहिँ उहाँले सिकाउनुहुन्छ।
त्यहाँ सिनेमेटिक मोड भन्नुमा लैजान, अलिक राम्रो खिचिन्छ।
अनि म चाहिँ के भन्दै थिएँ भने लाइफ लेसन दिँदै थिएँ क्यारे म चाहिँ।
स्पोर्ट्स यो चाहिँ अलि प्रोफेसनललाई हो।
अहिलेसम्म ड्रोन उडाइरहेको मान्छे एक्कासी इनारबाट पानी तान्नुपर्छ, त्यही भएर life is very unexpected, live at your fullest. Arigato gozaimasu, thank you so much, bye bye. Hi guys, what's up? This is me vlogging day 69 again. अनि अहिले चाहिँ के भएको थियो भन्दा मैले चाहिँ भ्लग सुरु गरिरहेको थिएँ, तर होइन मैले चाहिँ भ्लग बनाउन स्टार्ट गरिसकेको थिएँ, तर इन्ट्रोड्युस गर्नै बिर्सेँ क्या, मतलब इन्ट्रो दिनै बिर्सेँ, त्यही भएर अहिले इन्ट्रो दिँदैछु। अनि त्यही हो, अहिले चाहिँ हामी यता छौँ। एकछिनमा क्यामेरा फ्लिप गर्दिनँ किनभने यतापट्टि लाइटिङ अलि मिलेको छैन।
लाइटिङ अलिक मिलाएको छैन।
अनि हामी चाहिँ यता आएको छौँ, यता भन्नाले कता भन्दा स्पेसल कफी भाटामा।
स्पेसल कुकर कफी भाटामा।
अनि यताको चाहिँ मेन स्पेसियालिटी चाहिँ के भन्दाखेरि यहाँ हेर है त, प्रेसर कुकरको साइन्स युज गरेर कफी बन्दैछ यहाँ चाहिँ। यो चाहिँ गजबको टेक्नोलोजी लाग्यो मलाई। उहाँ चाहिँ जुस तान्दै हुनुहुन्छ। अनि he is my brother from another mother भनेको, he is my cousin. अनि उसलाई चाहिँ अलिअलि गाह्रो भइरहेछ।
मलाई चाहिँ अलिअलि गाह्रो भइरहेको छ।
अनि भन्नुपर्दा he is all the way from UK, कहाँ अरे बर्मिङ्घम, ए नर्थह्याम्पटन।
नर्थह्याम्पटन, नर्थह्याम्पटन।
अनि ऊ चाहिँ मलाई भेट्न भनेर आएको छ, बेलुका फेरि गइहाल्छ रे क्या। अनि हामी चाहिँ नेपालमा आएर फ्यान्टा तान्दैछौँ। अनि अन्त यो अहिले एकछिनमा केही इन्ट्रेस्टिङ भयो भने म फेरि देखाउँछु। धन्यवाद।
हस् त, बाई बाई।
यो चाहिँ कफी मेकिङको प्रोसेस हो गाइज, भेरी इन्ट्रेस्टिङ वान। यो दाइ चाहिँ अलिक ट्यालेन्टेड हुनुहुँदो रहेछ। यो दाइले चाहिँ के प्रुभ गर्नुहुन्छ भने यो दाइमा ट्यालेन्ट चाहिँ रहेछ, आफू त यस्तै हो।
अरू कुरा चाहिँ त्यो गाइज, अलिअलि गाह्रो भइरहेको छ, एङ्जाइटीसँग फाइट गरिरहेको छु म चाहिँ,
ऊ चाहिँ उसलाई
अलिअलि डर लागिरहेको छ।
चाहिँ के भइरहेछ भन्दा उसलाई चाहिँ एक्जिस्टेन्सियल क्राइसिस भइरहेछ।
एकदम।
अनि me as a professional philosopher, philosophy student भएर चाहिँ म उसलाई सिकाउँदैछु how to turn your life from bad to worse भनेर। अनि ऊ चाहिँ सिक्दैछ फ्रम मी प्रोफेसनल लाइफ डिस्ट्रोयरसँग।
बिस्तारै बिस्तारै।
अनि त्यही हो, धन्यवाद। हाम्रो खानेकुरा चाहिँ आइसक्यो। यो चाहिँ भेज, त्यो चाहिँ नन भेज। अनि मैले मिस्टेकली क्यामेरा उठाउन बिर्सेँ क्या, मेरो त नभनौँ,
चाख्दै तिम्रै हो।
जस्ट मेरै हो, बेटर क्वालिटी। जस्ट सुरुदेखि जे भ्लग गरिरहेको थिएँ त्यो बिर्सेँ, ऊ चाहिँ सुरु भइसकेको छ।
मैले हानिदिएको।
नेपालको माटो खाएर, ए सरी, नेपालको मोमो खाएर, नेपालको माटो जे भने एउटै हो गाइस, कुरा होइन भावना बुझ्नुपर्छ। अनि मलाई चाहिँ चम्चै दिएन छ गाइस। ए यहाँ आएछ।
चम्ची यहाँ छ।
ल गाइस, खाना खाँदै याद आयो कि हामीले कफी नि मगाएको थियौँ, मलाई चाहिँ याद थिएन, यसले मगाएको रहेछ। अनि आउनु चाहिँ आइसक्यो। यो चाहिँ त्यो अहिले जुन कुकरमा बनिरहेको प्रोसेस हामीले देखाएको थियो, यही बनिरहेको थियो कि अघिदेखि।
कफी चाहिँ हो।
तपाईँलाई यसप्रति के प्रतिक्रिया दिनु छ?
प्रतिक्रिया अब यसलाई खाएको 2.5 वर्ष अगाडि खाएको थिएँ मैले, सही लागेको थियो। अब let's see कस्तो हुन्छ टेस्ट। मोमो चाहिँ मिठो छ।
मोमो चाहिँ मिठो छ, ओके।
कफी पनि मिठै छ हेर्दाखेरि त,
कफी नै मिठाई छ हेर्दाखेरि। ओके, मलाई आज पनि मलाई ऋषि धमला भाइब आइरहेको छ गाइज मदेखि।
ठिक छ।
हेलो गाइज, वाट्सअप।
ल गाइस,
हामी चाहिँ खाएर निस्किसक्यो अनि निस्किसकेपछि मात्र भ्लग बनाउन याद आयो। अनि अब चाहिँ हामी घरतर्फ प्रस्थान लिँदैछौँ। बाटोमा के के हुन्छ हामी सब देखाउँछौँ, चिन्ता नगर्नु होला, तिमी चिन्ता नगर। ल ल, ओके गाइज, let's go.
म त एकदम ढुक्क हो। ल let's go, let's go.
iPhone चोरी होला।
अब युकेको एक्सपिरियन्स भन्नुपर्दाखेरि चाहिँ सुरुको एक वर्ष चाहिँ ठिकै भयो। काम कुरो अब त्यस्तै भयो, कामसाम पाएको थिएन, अलिअलि तनाव भयो। अब बाउलाई कति पैसा माग्नु जस्तो लागिरहेको थियो, लागे पनि गाह्रो साह्रो पनि भयो। अब जे जसो गरेर भए पनि कामसाम खोजियो, कामसाम पनि हानियो। हान्न चाहिँ अब एउटा बङ्गालीकोमा पाइयो फेरि लास्टमा चाहिँ यता आउनुभन्दा अगाडि बङ्गालीकोमा रमाइलो भइरहेको थियो काम चाहिँ।
ए
खै के भयो भयो अब बङ्गालीहरूको पाराले गर्दाखेरि चाहिँ अब हो कि अब के आफ्नै पाराले गर्दाखेरि हो, माइन्डले चाहिँ एकैचोटि अब माइन्डले सटडाउन भयो। सटडाउन भएपछि अहिले पनि सटडाउनै छ, तर आज अलिकति एक्टिभ भएको छ मेरो भाइ आएर।
सटाउने भयो because of me.
मेरो भाइ आएर अलिकति चाहिँ एक्टिभ भएको छु म आज चाहिँ धेरै पछि।
Guys, मेरो अरा नै यस्तो है, मेरो अरा नै यस्तो हो गाइज।
रिफ्रेस पनि फिल भइरहेछ। उसको औरा पनि यस्तै छ। अब औराले गर्दाखेरि जोन अलिकति आफ्नो जोन चाहिने रहेछ, जोनमा छु आज चाहिँ भनौँ। अब बोल्न त्यति बोली निस्किरहेको छैन पहिलाको जस्तो, बोल्न अलिकति गाह्रो परिरहेछ, क्यामेरा फेस गर्न अलिकति गाह्रो परिरहेछ, तर गरिरहेको छु। क्यामेराले के नै हुने हो र।
गरिरहेको छु, भइरहेछ। म भावनामा परेँ।
अरू भने त्यस्तै हो। अब रोड चाहिँ हाम्रो यस्तै छ, नेपालको रोड धेरै पछि प्लानिङको रोड, घरै घर बनाएको छ वरिपरि।
अनि त्यो छप्रीहरूले हेलमेटै लगाएन, हेलमेट झुन्डाएको मात्रै छ।
त्यस्तै हो। अब छप्रीहरू यस्तै छन्। अब यताउति हेर्दाखेरि पनि ऊ अब कुरा काटेर हिँडेका छन् अरू पनि, हामी पनि काटिदिन्छौँ
हामी त्यही हो, हामीले कन्टेन्ट खोज्यौँ भने अर्को कुरा काटेर हो गाइज।
हो।
हामी टिपिकल छिमेकी आन्टी भइसक्यौँ आज। उसले चाहिँ किन हो पोर्ट्रेट मोडमा खिच्न लागेको गाइज।
ला ल अलिकति मिस्टेक भएछ। यता पनि यो फुटसल चलिरहेको रहेछ केटाको, ऊ गोल हानेछ झन्डै झन्डै, गोल, my God. र आज भ्यू चाहिँ यस्तो छ है यताको। हाम्रो यो ठाउँ चाहिँ सानो ठिमी भन्छ नि यसलाई,
खै के पो भन्छ
ल सानो ठिमी भन्छ होला। यता अगाडि मातृभूमिको गाडी छ, फेरि गाडी नै गाडी छ यसको।
यस्तो यस्तो त कतिवटा गाडी हो, 50भन्दा बढी गाडी छ।
त्यही भने यसले एकचोटि यो गाडी निस्क्यो भने बाटो जाम हुन्छ आधी घन्टासम्म, त्यति गाडी छ यसको।
नेपालको पोल्युसनमा आधी कन्ट्रिब्युसन मातृभूमिको गाडीकै छ।
आधी हो, आधी कन्ट्रिब्युसन यसकै छ। टन्न मोमो खाएर हिँड्यो हामी चाहिँ, भाइले नखाने रे मोमो, भाइले छिछि भन्दै डाइरेक्ट अब किन छिछि भन्यो त्यो चाहिँ थाहा भएन हामीलाई।
सोधेको च्याटमा सोधेको छिछि भन्थ्यो डाइरेक्ट, त्यो चाहिँ थाहा भएन। त्यो स्टिल अ मिस्ट्री, घर गएर सोध्नै छ त्यो चाहिँ।
अनि मेन कुरा चाहिँ यसलाई वन कार्यालय भन्छ नि, तर बनै छैन, यता बनै गायब भइसक्यो। खोइ के हो यो वन कार्यालय? यता अब के के रोपेको छ, साग कार्यालय जस्तो छ यो, साग कार्यालय होला।
If you ever feel useless in your life, think about this वन कार्यालय।
एकदम सही कुरा हो यो चाहिँ गाइज। ल यो उकालो चाहिँ एकदम हाम्रो डेन्जरस उकालो हो, यसलाई चाहिँ हामी डेन्जरस उकालो भनेर चिन्छौँ धेरै अगाडिदेखि।
हेर अनि यो चाहिँ मेरो धुर्बे हो, धुर्बे मेरो स्कुटरको नाम हो।
म्यान भर्सेस वाइल्ड भन्दा कडा छ यो।
ओहो धुर्बेमा दम चाहिँ छ है गाइस, बुढो भए पनि।
छ छ ल चढ्यो चढ्यो चढ्यो,
ओहो ल, मातृभूमिको गाडीले तिनवटा बाइकलाई हेर्नुहोस् गाइस, एउटा गाडीले तिनवटा बाइकलाई अफेक्ट गरिरहेछ।
झ्यापझुप रोकिदिएको छ एकदम।
यही मातृभूमिको गाडीले लाग्छ मलाई त सबै यो हाम्रो देशको प्रब्लमहरू भएकै
यो हट्यो भने सबै प्रब्लम हट्थ्यो हो।
सबै हट्छ गाइस। यो हट्यो भने बेरोजगारिता नि हट्छ, राम्रो नेता नि आउँछ।
बेरोजगारीमा यसको ठुलो हात छ।
मलाई लाग्छ म सिङ्गल हुनुको कारण यही गाडी हो कि। आज भ्यालेन्टाइन्स रहेछ कि फेरि गाइस,
ल बिर्सिरहने गाइस, आज भ्यालेन्टाइन्स डे हो, सबैलाई ह्याप्पी भ्यालेन्टाइन्स है।
सबैलाई चाहिँ किन
कति हो हर्न चाहिँ, हर्न हानेको हानै छन्, हर्न किन हाने हो यत्रो धेरै?
भने
हामी आफ्नो लेनमा सरर हो। गाडी चलाउन इफ सिक्नु छ, if scooter सिक्नु छ भने चाहिँ हामीलाई सम्पर्क गर्नु होला।
म
एकदमै प्रोफेसनल ट्रेनर चाहिँ हाम्रो यहीँ छन्, अगाडि चलाइरहेको छन् ड्राइभर साहब।
भेरी प्रोफेसनल गाइस, तर मसँग लाइसेन्स छैन। त्यो चाहिँ एउटा प्रब्लम हो, अरू सब ठिक छ।
लाइसेन्सै छैन है फेरि हामीसँग, नो लाइसेन्स। हुन त अब हिँड्नलाई लाइसेन्स बनाउने बेला भइसक्यो नेपालमा, खोइ हिँड्दाखेरि नि गाह्रो छ।
हो ल हेर्नु त गाइस यो मान्छे, ओहो ल गाइस, भर्खर मेरो मुटु एक्कासी किन भारी भयो थाहा भएन, मुटु भारी भयो।
ऊ अब अर्को टप्री धेरै गाह्रो छ यता। के भारी भयो? ओहो मुटु भारी भयो, त्यसलाई टप्री भन्नु होला।
होइन त्यो अहिलेको त्यो केटीले केटाको हातमा देखेर होला गाइस।
ल न त्यो पनि हो, त्यही हो त्यही हो।
म रिप्ले चलाइदिन्छु गाइस, हेर्नुहोस् तपाईँको नि मुटु भारी होस् मेरो भएर।
मैले चाहिँ अलिकति देखिनँ, मेरो आँखा अलिकति कमजोर भएछ, सरी आन्टी।
It's okay भनेर भन्नुभएको थियो कि, तर हामीले सुनेनौँ गाइस।
आन्टीले मनमा नै भन्नुभयो होला।
मनमा नि भन्नु, मनको कुरा बुझ्छ।
बुझ्छौँ, हाम्रो अरू यस्तो छ एकदम
हाम्रो अरै यस्तो छ गाइस, एकदम एकदम दामीवाला। अनि यहाँ चाहिँ आजकल अकाल अनिकाल लागेको छ गाइस, सुकेछ सब ठाउँ।
सब सुकेको छ, तर यहाँ डोल चाहिँ यतिकै यो गुनै गु छ
के हो भन्दा गाइस, हामी त माछा मार्न आउँथ्यो डोको लिएर।
एकदम। डोकोमा एक एक डोको माछा मारेर हामी घर लिएर जान्थ्यौँ।
होइन, माछा समाउन्जेल चाहिँ माछा जिउँदै भन्ने, हाम्रो हात परेपछि चाहिँ मर्थ्यो गाई।
खोइ के हो, हाम्रो हातै विष हो कि?
हाम्रो हातै त्यस्तो हो कि। हुन त एकचोटि हामीले माछाको मुखमा पटका हाल्दा नि पड्काइदिएको थियौँ, त्यही भएर होला।
पड्काइयो यार, हामीले पाप पनि गरेको थियो गाइज। हामी त्यो पापको एकदम अब के भन्ने त्यसलाई, हामी पापी
पाप गरेर हो गाइज हो। हामी मान्छे त पापी नै हो गाइज, तर we learn from our past.
एकदम
अब चाहिँ मारेर मात्र पड्काउँछौँ मुखमा, पहिला चाहिँ जिउँदै माछा पड्काउँथ्यो।
हो, एकदम ठुलो पाप गरे। ओहो ओ my God, ल यता हेर्नुहोस् रियल नेपाल।
ल हेर्नुहोस् गाइज, नेपाल, रियल नेपाल। ल युकेबाट आएको मान्छेलाई के प्रतिक्रिया दिन चाहनुहुन्छ यसबारे?
खोइ के प्रतिक्रिया दिनु अब यतै यहाँ अब साइड लाइट पनि छैन, केही पनि छैन। अब यहाँ यी प्याम्पर पुपु चलिरहेको छ।
यो अगाडिको ओम्नी भ्यान पार्क गरेको तरिका हेर्नु,
ओहो यो भ्यान फेरि यहाँ दामी पार्किङ हानिदिएको रहेछ। अब हाम्रो भ्लग चाहिँ के भयो भयो, तर यस्तै भयो।
ल यो पानीको जारलाई हेर्नु ल।
ऊ पानी ल्याउने गाडी पनि यसरी रोक्छन् यहाँ त ड्यामडुम।
अब हर्न नदिकन जाउँ भने गाइज हेर्नुहोस्, यहाँ चाहिँ एउटा हिपोक्रेसीवाला कुरा नै आउँछ कि। यस्तो बेला बेला चाहिँ मेरो मुखमा क्यामेरा हालिदियो कि क्यामेराम्यानलाई सिकाउनै छ गाइज अझै।
ला ला सरी सरी गाइज, म चाहिँ फर्स्ट टाइम क्यामेराम्यान बनायो आज धेरै पछि।
यो पनि सेकेन्ड क्यामेराम्यान हो गाइज, फर्स्ट क्यामेराम्यान चाहिँ हाम्रो आज हुनुहुन्न, उहाँ चाहिँ सिक्दै हुनुहुन्छ, युकेबाट आयो नि त।
म सिक्दैछु बिस्तारै।
अब म के भन्दै थिएँ ल गाइज, मैले बिर्सेँ, अब भन्दिनँ।
ल यति नै हो गाइज, धन्यवाद।
ल यति नै, धन्यवाद, bye bye.
ल bye bye guys, see you tomorrow, बाटो घुमाउरो।
Yes sir.